हेलो एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूमाझ नेस्क्याफेलाई नै कसरी स्पेसल कफी बनाउन सकिन्छ भन्ने विधिलाई भिडियो मार्फत देखाउन गइरहेको छु। ल अब हामी यहाँ कफी बनाउन सुरु गर्छौँ है त। यहाँ हामीले मिल्क कफी बनाउनको निमित्त विक्स लिएका छौँ, त्यसै गरी 1 पाउन्ड दुध लिएका छौँ र थोरै चिनी लिएका छौँ। त्यसै गरी यहाँ हामीले दुईवटा कप लिएका छौँ र यहाँ हामीले नेस्क्याफेलाई लिएका छौँ र साथमा हामीले एउटा मिल्क प्यानलाई लिएका छौँ। अब हामी यो दुधलाई यो प्यानमा राख्न गइरहेका छौँ र दुध चाहिँ हजुरलाई कति कफी बनाउनु पर्ने हो त्यो अनुसार राख्न सक्नुहुनेछ। र अब हामी यो दुधलाई यहाँ उमाल्न गइरहेका छौँ। अब यहाँ हामी चिनी राख्न गइरहेका छौँ र हजुरहरूलाई गुलियो कति मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ र हामीलाई यहाँ कम मनपर्छ, हामीले कमै राखेका छौँ। र अब हामी कपमा थोरै कफी राख्छौँ र कफी चाहिँ हजुरलाई कति मनपर्छ, स्ट्रङ मनपर्छ या सफ्ट मनपर्छ, आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ हामीले कति कफी युज गरेका छौँ र योभन्दा धेरै चाहिँ अलि बढी नै स्ट्रङ हुन्छ र यतिसम्म चाहिँ हजुरले युज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ दुध उम्लिसकेको छ। र उम्लिसकेको दुधलाई हामी कपमा थोरै थोरै राख्छौँ र सुरुमा चाहिँ हामीले यसमा थोरै थोरै राख्छौँ। हेर्नुहोस् त हजुरले देख्न सक्नुहुन्छ यहाँ हामीले कति कति राखेका छौँ भनेर। नेस्क्याफेलाई स्पेसल बनाउनको लागि हामीले यहाँ व्हिस्क लिएका छौँ र हामीले यो थोरै थोरै राखेको दुधलाई चाहिँ व्हिस्कको सहायताले एकदमै फेर्छौँ र यसबाट फम निक्लिन्छ। हेर्नुहोस् त यहाँ हामीले फिटेको कफी र नफिटेको कफीमा कतिको अन्तर छ, हजुरहरूले देखेर पनि थाहा पाउन सक्नुहुन्छ। यसरी फम आइसकेपछि अघि हामीले थोरै दुध राखेर यसरी फम निकालेका छौँ, हजुरले देखिसक्नु भएको छ। र यहाँ हामीले अरू दुध उमालिरहेका छौँ र यो दुधलाई अब हामी राख्छौँ र कफी तयार हुन्छ। हेर्नुहोस् त यहाँ हामीले कफी तयार गरिसकेका छौँ र हाम्रो कफी बनाउने विधि यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.